रिप्लेस हुन्छ स्टेप बाई स्टेप, होइन? टिस्युमा भएको वाटर चाहिँ स्टेप बाई रिप्लेस हुन्छ। त्यही चारवटा स्टेपहरू फलो गरेर dehydration, clearing, infiltration, impregnation and embedding, चारवटा स्टेपहरू फलो गरेर र अन्तिममा चाहिँ हामीले इम्बेडिङ गरिन्छ। इम्बेडिङ हामीले गर्नुको, टिस्यु प्रोसेसिङको चाहिँ अन्तिम स्टेप इम्बेडिङ जुन छ, त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि टिस्यु चाहिँ सजिलो हुन्छ कटिङ र स्टेनिङ गर्नलाई। टिस्युलाई चाहिँ हामीले माइक्रोटोममा कट गर्न चाहिँ के हुन्छ, टिस्यु सजिलो बनाउँछ इम्बेडिङले। त्यस पश्चात चाहिँ स्टेनिङ गर्न, होइन, त्यो सजिलो बनाउँछ। त्यही भएर चाहिँ this one is the principle of tissue processing. Short and sweet. Tissue प्रोसेसिङको definition पनि त्यो चारवटा पोइन्टहरू, चारवटा चाहिँ स्टेप्सहरू तपाईँले राख्नुपर्छ र प्रिन्सिपल पनि त्यो चारवटा स्टेप्सहरू नै आउँछ है। Now the aim of tissue processing. Tissue प्रोसेसिङको am चाहिँ के छ भन्दाखेरि to embed tissue in a solid medium, paraffin wax जस्तो सोलिड मिडियम है, पाराफिन वाक्स जस्तो सोलिड मिडियममा टिस्युलाई राख्ने, होइन? अनि to support and provide sufficient rigidity, कठोरपन to cells and intracellular structure support दिने। इन्टरनली सपोर्ट दिन्छ, एक्सटर्नलीले पनि टिस्यु त्यो वाक्स जुन छ, त्यो वाक्स चाहिँ टिस्युभित्र छिरेर इन्टरनल्ली पनि सपोर्ट दिइरहेको हुन्छ र त्यो मोल्टेन वाक्स चाहिँ बाहिरबाट टिस्युलाई कभर गरेर एक्सटर्नल सपोर्ट पनि दिइरहेको हुन्छ है। र टिस्यु प्रोसेसिङको स्टेपहरूले चाहिँ should not damage the knife and tissue. Tissue प्रोसेसिङको स्टेपहरूले चाहिँ कुनै पनि ड्यामेज गर्न र provide thin section of tissue. हामीले चाहिन्छ के त भन्दाखेरि thin sections of ribbons of section चाहिन्छ नि त। 4देखि 6 माइक्रोमिटरसम्मको थिन सेक्सन्सहरू हामीलाई चाहिन्छ। त्यो प्रोसेसलाई पनि हामीले टिस्यु प्रोसेसिङको स्टेपहरू सबै के ल्याबमा फलो गर्नुपर्ने हुन्छ प्रपरली।
दिदी। गौतम। तँ भात
सर।
उता नलेखे जा।
यो सफिसियन्ट रिजिडिटी भनेको कस्तो हो सर यो?
कठोरपन, स्ट्रङ इन्टरनल सपोर्ट दिने, कठोर बनाउने टिस्युलाई। Now the factors यो प्रोसेसिङको रेटलाई चाहिँ एफेक्ट गर्छ भन्दा स्पेसिमेनको भनेको चाहिँ हल्लाइराख्ने, होइन? जति भिस्कोसिटीको धेरै ठुलो चाहिँ पार्टिकल चाहिँ कुनै पनि
साउन्डै आयो तपाईँको।
के भन्नुभएको? मेरो साउन्ड कट भइरहेछ?
हजुर सर, अहिले बिचमा मात्र कट भएर आयो।
साथीहरू, मेरो साउन्ड कट भएर आइरहेछ आज हो?
होइन सर, ठिक छ।
अघिदेखि ठिकै आइरहेको थियो, अहिले बिचमा एकछिन कट्यो।
साउन्ड कट भयो भने भन्नुहोस् है, भन्नुहोस्। नेटवर्क चाहिँ स्टेबलै छैन नेटवर्क नेपालको चाहिँ। यदि साउन्ड कट भयो भने भन्नु होला है, प्लिज let me know है त। अहिले ठिक छ साथीहरू? क्लियर सुनेछ मेरो आवाज?
ठिक छ सर।
सानो भयो अथवा साउन्डमा कुनै कुनै इन्टरप्सन भयो भने भन्नु है।
भोइस नै आएन sir. Excuse sir. Sir. Excuse me sir.
Sorry for the interruption. मेरो चाहिँ नेट चाहिँ गयो, त्यो मैले डेटा लिएको छु। सायद अब चाहिँ नेटवर्क चाहिँ जाँदैन होला है। तर मेरो आवाज क्लियर सुन्नुभएको छ अहिले चाहिँ?
क्लियर छ सर।
ठिक छ। अघि चाहिँ नेटवर्क कति स्टेबल नभएर रहेछ। Sorry for that. With that note फेरि हामी रिज्युम गरौँ आफ्नो क्लासमा है। ओके, तपाईँलाई अब इक्जाममा टिस्यु प्रोसेसिङको बारेमा आयो अरे भने यो सबै 12वटा स्टेप तपाईँले लेख्नुहोस् होइन, यो 12वटा स्टेप सबै लेख्नुहोस्, तर डिस्क्राइब गर्दाखेरि तपाईँले चाहिँ सबै डिस्क्राइब गर्ने होइन। तपाईँले डिस्क्राइब गर्ने dehydration, clearing, infiltration and impregnation र इम्बेडिङ। टिस्यु प्रोसेसिङको लागि तपाईँलाई लङ क्वेसन आयो भने यो स्टेप 12वटा स्टेपहरू तपाईँले लेख्ने, तर डिस्क्राइब गर्दाखेरि सबै कुरा डिस्क्राइब गर्ने होइन, तपाईँसँग टाइम हुँदैन। चारवटा कुरालाई फोकसमा राखेर dehydration, clearing, infiltration and impregnation र इम्बेडिङ, यी चारवटा स्टेपहरूलाई फोकसमा राखेर तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ है। अरूको बारेमा तपाईँले एक्सप्लेन गर्नु चाहिँ पर्दैन।
अनि एमसिक्यूमा पनि आउँछ नि सर यस्तो?
आउँछ।
अनि एमसिक्यूमा सर, अनि एमसिक्यूमा आयो भने त्यो अगाडिदेखि नै त्यो गर्ने नि, ग्रसिङदेखि नै अगाडि मिलाउने नि।
Okay, now the first step हाम्रो छ डिहाइड्रेसन छ। ओके, डिहाइड्रेसन भनेको साथीहरू टिस्यु भित्र भएको है, जब हामीले फिक्सेसन गर्छौँ, फिक्सेसन गरिसकेपछि टिस्युमा के हुन्छ त भन्दाखेरि फास्ट फिक्सेसनको काम भनेको टिस्युभित्र सुरुमा छिर्ने अनि टिस्युको पानीको कन्टेन्ट चाहिँ निकालेर त्यसलाई चाहिँ फिक्सेटिभले चाहिँ त्यसलाई फिलअप गर्ने काम गर्छ फिक्सेटिभले चाहिँ होइन। अब टिस्यु फिक्स भइसकेपछि डिहाइड्रेसनले के गर्छ भन्दाखेरि टिस्युको पानी बाहिर निकाल्ने काम गर्छ। टिस्युको पानी सँगसँगै फिक्सेटिभ है, टिस्युमा भएको पानी र फिक्सेटिभलाई चाहिँ बाहिर निकाल्ने काम के गर्छ त? डिहाइड्रेसनले गर्छ। टिस्युको पानी बाहिर निकाल्ने र अल्कोहललाई टिस्युभित्र पठाउने, टिस्युको पानी बाहिर निकाल्ने र अल्कोहललाई टिस्युभित्र पठाउने चाहिँ डिहाइड्रेसनले गर्छ। Okay, it removes water and fixatives from tissue and replace it with dehydrating fluid. It replace water, पानीलाई र फिक्सेटिभलाई चाहिँ रिप्लेस गर्छ र त्यसलाई केले फिल गर्छ त भन्दाखेरि डिहाइड्रेटिङ फ्लुइडले चाहिँ फिल गर्छ। The volume of dehydrating fluid should be 10 times the volume of specimen. Volume of specimen भन्दा है, भल्युम अफ स्पेसिमेन भन्दा डिहाइड्रेटिङ फ्लुइडको भल्युम कति हुनुपर्छ? एटलिस्ट 10 टाइम चाहिँ हुनुपर्छ। साथीहरू, फिक्सेटिभको कति हुनुपर्थ्यो? 20 times, 10 to 20 times. अझै मोर प्रिसाइसली भन्दाखेरि चाहिँ 15 to 20 times चाहिँ भल्युम हुनु पऱ्यो है त। Dehydration is usually complete when, अब कतिखेर चाहिँ डिहाइड्रेसन कम्प्लिट भयो भनेर भने त भन्दाखेरि लेस देन 4%, लेस देन 4% पानी टिस्युमा रिमेन भएपछि चाहिँ डिहाइड्रेसन कम्प्लिट भयो भनेर हामीले बुझ्नु पऱ्यो है। डिहाइड्रेसन कसरी गरिन्छ भन्दाखेरि चाहिँ increasing concentration of dehydrating agent, dehydrating एजेन्टलाई increasing कन्सन्ट्रेसनमा राखेर हामीले डिहाइड्रेसन गरिन्छ। के के अब डिहाइड्रेसनहरू के डिहाइड्रेसनहरू के के भन्दाखेरि चाहिँ अल्कोहल हुन्छ है। अल्कोहलमा पनि इथानोल, मिथानोल, बुटानोल, प्रोपानोल, यिनीहरू चाहिँ डिहाइड्रेटिङ एजेन्ट भयो। अर्को छ एसिटोन, एकदमै फास्ट अर्जेन्ट डिहाइड्रेटिङ एजेन्टको रूपमा चाहिँ के छ भन्दाखेरि एसिटोन है। एसिटोन सबभन्दा फास्ट डिहाइड्रेटिङ गर्ने एजेन्ट भनेको चाहिँ एसिटोन हो र यसको एक्सन चाहिँ एकदमै ऱ्यापिड हुन्छ, फास्ट हुन्छ यसको चाहिँ। र फ्याटी स्पेसिमेन अनि इलेक्ट्रोन माइक्रोस्कोपीको लागि पनि यदि डिहाइड्रेटिङ एजेन्ट चाहियो भने चाहिँ हामीले एसिटोनलाई चाहिँ एज अ डिहाइड्रेटिङ एजेन्टको रूपमा काम हामीले लगाउन सकिन्छ। ओके, र डिहाइड्रेटिङ एजेन्ट र क्लियरिङ एजेन्ट दुइटैको रूपमा दुइटैको काम गर्न सक्ने भनेको चाहिँ ग्लाइकोल इथर अथवा डाइक्सिन हो। यसले चाहिँ दुइटै डिहाइड्रेटिङ एजेन्टको पनि काम गर्छ र क्लियरिङ एजेन्टको पनि काम गर्छ।
अब टेस्ट गर्नु पर्यो, डिहाइड्रेसन कम्प्लिट भएको छ कि भएको छैन भनेर टेस्ट गर्नु पर्यो। त्यो टेस्ट गर्नलाई हामीले के युज गर्छौँ त भन्दाखेरि एनहाइड्रस भनेको पानी नमिसाएको हामीले कपर सल्फेट चाहिँ युज गर्छौँ। पानी नमिसाएको कपर सल्फेट, एनहाइड्रस भनेको पानी नमिसाएको कपर सल्फेट हामीले युज गर्छौँ to detect the completeness of dehydration. Dehydration complete भयो कि भएन होइन, डिहाइड्रेसन कम्प्लिट भयो कि भएन भनेर हामीले एनहाइड्रस कपर सल्फेट युज गर्छौँ। अब कसरी के हुन्छ त यसको रिजल्टको रूपमा कसरी थाहा हामीले पाउँछौँ त भन्दाखेरि it changes into blue in presence of water. पानीको प्रेजेन्समा कपर सल्फेट चाहिँ ब्लू कलरमा चेन्ज हुन्छ है। कपर सल्फेटको रङ चाहिँ व्हाइट हुन्छ होइन। यदि चाहिँ त्यो चाहिँ पानीको सम्पर्कमा आएपछि के हुन्छ त भन्दाखेरि त्यो ब्लू कलरमा चेन्ज हुन्छ। तसर्थ अब हामीले चेक गर्नु पर्यो होइन, कम्प्लिटली चाहिँ डिहाइड्रेसन भयो कि भएन भनेर चेक गर्नलाई चाहिँ हामीले यदि ब्लूमा चाहिँ ब्लू कलरमा कपर सल्फेट चाहिँ ब्लूमा चेन्ज भयो भने चाहिँ हामीले चाहिँ इन्कम्प्लिट डिहाइड्रेसन भनेर बुझ्नु पर्यो। यदि कपर सल्फेट चाहिँ एज it is रहेछ होइन, व्हाइटमै छ, कुनै पनि चेन्ज भएन भने चाहिँ त्यसमा पानीको एब्सेन्स छ भनेर हामीले बुझ्नु पर्यो। र पानीको एब्सेन्स भन्ने बित्तिकै हामीले कम्प्लिट डिहाइड्रेसन भयो भनेर चाहिँ बुझ्नु पर्यो है। यदि कपर सल्फेटको रङ चाहिँ ब्लूमा चेन्ज भयो भने पानीको सम्पर्कमा आएर कपर सल्फेट चाहिँ पानीको सम्पर्कमा आएर त्यो चाहिँ ब्लू कलरमा चेन्ज भएको, यसको मतलब त्यो चाहिँ इन्कम्प्लिट डिहाइड्रेसन भयो भनेर बुझ्नु पर्यो। यदि कपर सल्फेटको रङ चाहिँ सेतोको सेतो नै रह्यो भने चाहिँ पानीको सम्पर्कमा आएन कपर सल्फेट, त्यसपछि त्यो चाहिँ के भयो त कम्प्लिट डिहाइड्रेसन भयो भनेर हामीले बुझ्नु पर्यो है। अब इम्प्रोपर डिहाइड्रेसन भयो भने के कुरा बुझिन्छ त? इम्प्रोपर डिहाइड्रेसन भयो भने के कुरा, कुन कुन बेलामा इम्प्रोपर डिहाइड्रेसन हुन्छ र यसको रिजल्ट कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक्सेस होइन, सरी, एक्सेस डिहाइड्रेसन भएको बेलामा डिहाइड्रेसन चाहिँ कुनै टाइम लिमिट, सरी आज त मलाई अलिकति मेरो स्वास्थ्य अवस्था अलि राम्रो छैन आज साथीहरू, खोकी लागिरहेछ, खोकी लागिरहेछ मलाई चाहिँ है। ओके, एक्सेस डिहाइड्रेसन भएको बेलामा के हुन्छ त भन्दाखेरि चाहिँ एक्सेस डिहाइड्रेसन भएको बेलामा के हुन्छ भन्दाखेरि it results in hard and brittle tissue. Tissue चाहिँ के हुन्छ त भन्दाखेरि हार्ड हुन्छ, टिस्यु चाहिँ ब्रिटल हुन्छ। ब्रिटल भनेको चाहिँ सजिलै फुट्ने है हुन्छ। यो चाहिँ एमसिक्यूमा आएको छ है, इम्पोर्टेन्ट भनेर म लेखिदिन्छु। यो चाहिँ एमसिक्यूमा आएको छ। एक्सेस डिहाइड्रेसन भयो भने टिस्युमा के हुन्छ कस्तो हुन्छ भनेर सोधेको थियो एमसिक्यूमा। हार्ड र ब्रिटल हुन्छ। यदि चाहिँ एक्सेस इन डिहाइड्रेसन भएको खण्डमा, यदि इन्कम्प्लिट डिहाइड्रेसन भएको खण्डमा leaves tissue soft and will not allow entering of clearing agent. Tissue चाहिँ सफ्ट बनाइन्छ यसले चाहिँ होइन। इन्कम्प्लिट डिहाइड्रेसन भएको बेला टिस्यु चाहिँ सफ्ट हुन्छ, त्यसले चाहिँ पछि क्लियरिङ एजेन्टलाई चाहिँ इन्टर गर्न चाहिँ दिँदैन है। धेरै कुरा साथीहरू यो हिस्टोप्याथोलोजीमा धेरै कुराहरू चाहिँ घोक्नै पर्ने कुराहरू हुन्छ ल साथीहरू। अब डिहाइड्रेसन भयो होइन, अब अर्को स्टेप छ क्लियरिङ स्टेप छ। यो क्लियरिङ स्टेपलाई चाहिँ हामीले अर्को शब्दमा डिअल्कोलाइजेसन पनि भनिन्छ। यसमा सरी, सर्वप्रथम सुरुमा चाहिँ हामीले के पढ्यौँ त डिहाइड्रेसन पढ्यौँ होइन। डिहाइड्रेसन हामीले पढ्यौँ। डिहाइड्रेसन के गर्छ भन्दाखेरि यो टिस्यु चाहिँ फिक्स भइसकेपछि यो टिस्युमा भएको पानीलाई र फिक्सेटिभलाई बाहिर निकाल्ने काम गर्छ हो, र आफू भित्र छिर्छ। डिहाइड्रेटिङ फ्लुइड चाहिँ भित्र छिर्छ र पानी र फिक्सेटिभ चाहिँ बाहिर निस्किन्छ। त्यसपछि अर्को छ क्लियरिङ स्टेप आउँछ। क्लियरिङ स्टेपमा चाहिँ यो डिहाइड्रेटिङ फ्लुइड चाहिँ बाहिर निस्किन्छ त्यसपछि क्लियरिङ एजेन्ट चाहिँ भित्र छिर्छ है। त्यसपछि अब इन्फिल्ट्रेसन आउँछ। इन्फिल्ट्रेसन, यो इन्फिल्ट्रेसन स्टेपमा के हुन्छ भन्दाखेरि यहाँ चाहिँ भित्र त अब क्लियरिङ एजेन्ट हुन्छ साथीहरू, हो। ल भनेपछि अब के हुन्छ साथीहरू?
Removal of alcohol, clearing.
Embedding.
Clearing agent बाहिर निस्किन्छ र पाराफिन वाक्सभित्र जान्छ, हो। यो क्लियरिङ, यो चाहिँ पाराफिन वाक्स, सरी, जाइलिन बाहिर निस्किने, जाइलिन चाहिँ यहाँभित्र भएको क्लियरिङ एजेन्ट होइन, मोस्ट कमनली युज हुने जाइलिन हो नि त। त्यो जाइलिन चाहिँ बाहिर निस्किने प्रोसेसलाई चाहिँ इन्फिल्ट्रेसन भनिन्छ र चाहिँ प्याराफिन वाक्स चाहिँ भित्र जाने प्रोसेसलाई के भन्छ हामीले? के भन्छ साथीहरू हामीले? एक्ज्याक्टली, इम्प्रिग्नेसन। इम्प्रिग्नेसन हामीले भनिन्छ है। त्यसपछि अब यसलाई यो टिस्युलाई चाहिँ अब टिस्यु भयो होइन यो। अब यसपछि इम्बेडिङ गर्ने, यसलाई चाहिँ अब यसरी चाहिँ मोल्टन प्याराफिन वाक्समा राख्ने, मोल्टन प्याराफिन वाक्सले घेरेर राख्ने, योलाई के भन्छ त हामीले? इम्बेडिङ भन्छ। सिम्पल कन्सेप्ट साथी, सबैले बुझ्नुभयो? यो चाहिँ टिस्यु प्रोसेसिङको सिम्पल स्टेप भयो है। सबैले बुझ्नुभयो साथीहरू, सिम्पल स्टेप?
Yes, sir.
एउटा कुरा भित्र जान्छ, त्यसपछि अर्को कुरा बाहिर आउँछ, त्यसपछि फेरि अनि एउटा कुरा बाहिर आउँछ, अर्को चाहिँ भित्र जान्छ, फेरि, सरी, भित्र बाहिर जान्छ, भित्र बाहिर गर्छ। त्यसपछि अल्टिमेटली चाहिँ प्याराफिन वाक्सले चाहिँ त्यसलाई चाहिँ अब टिस्युलाई कभर गर्छ होइन। प्याराफिन वाक्सले कभर गर्छ। त्यसपछि यो कुल गरेपछि यत्रो ब्लक बन्छ। त्यसपछि यसलाई चाहिँ थिन सेक्सन्समा माइक्रोटोमीले चाहिँ कट गर्छ हो। थिन सेक्सनमा माइक्रोटोमीले कट गर्छ। त्यसपछि यसलाई चाहिँ के गर्छ भन्दाखेरि ग्लास स्लाइडमा राख्छ, अनि त्यसपछि स्टेनिङ गर्छ र स्टेनिङ गरेपछि माइक्रोस्कोपीमा हेरेर रिजल्ट दिन्छ प्याथोलोजिस्टहरूले चाहिँ। सिम्पल एउटा कन्सेप्ट भयो, टिस्यु प्रोसेसिङको कन्सेप्ट भयो न। अब क्लियरिङ साथीहरू, अब अहिले हाम्रो टिस्युभित्र के छ साथीहरू? अहिले हाम्रो टिस्युभित्र के छ?
अल्कोहलहरू।
हो, हाम्रो टिस्युमा अल्कोहल। अब क्लियरिङले साथीहरू के गर्छ भन्नुहोस् त मलाई। It removes all dehydrating fluid. Dehydrating fluid remove गर्छ from the tissues है। त्यसपछि it creates room for paraffin wax during infiltration process. यसले चाहिँ प्याराफिन वाक्सको लागि चाहिँ आफूभित्र गरेर बस्छ र त्यो ठाउँ चाहिँ के छ भन्दाखेरि प्याराफिन वाक्सको लागि सेफ गरेर राख्छ यसले चाहिँ है। ओके, भल्युम अफ क्लियरिङ एजेन्ट कति हुनुपर्छ भन्दाखेरि 10देखि 40 times the volume of tissue. अघि कति साथीहरू, डिहाइड्रेसन फ्लुइडमा कति साथीहरू?
20 times.
Times थियो होइन। यसमा कति छ? 10 to 40 times हुनुपर्छ है। After complete clearing, tissue has transparent appearance. यो पनि यहाँ फेरि एमसीक्यूमा सोधिसकेको छ है।
हो कि?
यो चाहिँ कम्प्लिट क्लियरिङ भइसकेपछि, कम्प्लिट क्लियरिङ भइसकेपछि टिस्यु कस्तो हुन्छ भनेर सोधेको छ। ट्रान्सपेरेन्ट एपिरियन्स है। यो चाहिँ एमसिक्यूमा सोधेको छ है। र क्लियरिङ एजेन्ट चाहिँ मिसिबल भनेको miscible with both dehydrating and embedding media. अगाडिको चाहिँ डिहाइड्रेटिङ एजेन्ट र यो पछि क्लियरिङ पछिको चाहिँ इम्बेडिङ एजेन्ट होइन, त्यो दुइटैसँग मिसिबल हुने, मिसिन सक्ने क्षमता चाहिँ हुन्छ क्लियरिङको चाहिँ कि। क्लियरिङ डिहाइड्रेटिङ फ्लुइड नि मिक्स हुन सक्छ सजिलै र क्लियरिङ पछिको नेक्स्ट स्टेप भनेको इम्बेडिङ स्टेप होइन। यो दुइटैसँग चाहिँ मिक्स हुने सक्ने क्षमता चाहिँ क्लियरिङ एजेन्टसँग हुनुपर्छ। र के के क्लियरिङ एजेन्ट चाहिँ हामीले युज गर्न सकिन्छ त भन्दाखेरि सबभन्दा मोस्ट कमनली युज हुने क्लियरिङ एजेन्ट भनेको जाइलिन हो। यो चाहिँ कलरलेस हुन्छ र मोस्ट कमनली युज हुन्छ। यो चाहिँ it is colorless and it is most commonly use। Time चाहिँ 2 आवर्स है। र अरू क्लियरिङ एजेन्टहरू चाहिँ, अरू क्लियरिङ एजेन्ट चाहिँ benzene, chloroform, carbon tetrachloride, cedar wood oil, chlorinated hydrocarbon, trichloroethane, paraffin wax, paraffin oil, petroleum solvent र toluene। These are other clearing agents। तपाईँहरूलाई चाहिँ सोधिन्छ, म तपाईँलाई भन्नु छ साथीहरू, बेन्जिन, क्लोरोफर्म, एसिटोन अनि सिडर वुड ओइलमा कुन चाहिँ क्लियरिङ एजेन्ट होइन? बेन्जिन, क्लोरोफर्म, एसिटोन र सिडर वुड ओइल कुन चाहिँ क्लियरिङ एजेन्ट होइन?
एसिटोन।
होइन, एसिटोन त डिहाइड्रेटिङ फ्लुइड हो नि त है। यसरी तपाईँलाई कुन चाहिँ होइन भनेर चाहिँ सोधेको छ, पाइन्छ क्या। कुन चाहिँ यो सबै तपाईँले यो सबै क्लियरिङ एजेन्टको नाम चाहिँ याद गर्नु पर्यो। यिनीहरू सबै क्लियरिङ एजेन्ट हो होइन भनेर तपाईँले एटलिस्ट यिनीहरू चाहिँ याद गर्नु पर्यो। Properties of good clearing agent। Good clearing एजेन्टको प्रपर्टिजहरू के के हुन्छ भन्दाखेरि rapid removal of dehydrating agent, त्यसले चाहिँ ऱ्यापिडली चाहिँ डिहाइड्रेटिङ एजेन्टलाई रिमुभ गर्छ। अनि easy of removal by melting paraffin. Melting paraffin वाक्सले चाहिँ त्यसलाई चाहिँ अब क्लियरिङ एजेन्टलाई चाहिँ रिमुभ गर्न पनि सजिलो हुनुपर्छ र त्यसले चाहिँ मिनिमम टिस्यु ड्यामेज चाहिँ गर्ने भएन। These are the properties of good clearing agent। साथीहरू, अब हाम्रो टिस्युमा के छ?
Infiltration and embedding.
हाम्रो टिस्युमा के छ साथीहरू? टिस्युभित्र के छ?
Clearing agent.
टिस्युभित्र चाहिँ के छ भन्दाखेरि क्लियरिङ एजेन्ट छ। टिस्युभित्र क्लियरिङ एजेन्ट छ। अब after clearing, tissue is transfer to molten paraffin wax। त्यसको टेम्परेचर, यो मोल्टन प्याराफिन वाक्स ओभनको टेम्परेचर चाहिँ 56 डिग्री सेल्सियसको हुन्छ। त्यो मोल्टन प्याराफिन वाक्समा हामीले टिस्युलाई राखिन्छ। ओके, टिस्युलाई राखिन्छ। अब हाम्रो टिस्युभित्र चाहिँ क्लियरिङ एजेन्ट छ। ओके, त्यो क्लियरिङ एजेन्ट चाहिँ बाहिर निस्किने प्रोसेसलाई चाहिँ इन्फिल्ट्रेसन भनेर भन्छौँ। त्यो क्लियरिङ एजेन्ट चाहिँ बाहिर निस्किने प्रोसेसलाई हामीले इन्फिल्ट्रेसन प्रोसेस भनेर भन्छौँ। र त्यसपछि टिस्युमा अब साथीहरू के छ? अब टिस्युमा अब के छ? टिस्युभित्र साथीहरू के छ? टिस्युभित्र के छ?
प्याराफिन।
पाराफिन त गएको छैन नि, केही पनि छैन होइन। त्यो टिस्युमा भएको क्लियरिङ एजेन्ट बाहिर निस्किन्छ नि, त्यो बाहिर निस्किने प्रोसेस भनेको चाहिँ इन्फिल्ट्रेसन हो। त्यसपछि अब टिस्युभित्र मोल्टन प्याराफिन वाक्स जान्छ। मोल्टन प्याराफिन वाक्स चाहिँ डिफ्युज भएर टिस्युमा जान्छ। त्यो स्टेप भनेको चाहिँ इम्प्रिग्नेसन हो है। त्यो स्टेप भनेको चाहिँ इम्प्रिग्नेसन हो। मोल्टन प्याराफिन वाक्स चाहिँ टिस्युभित्र जाने त्यो प्रोसेस भनेको चाहिँ के हो त भन्दाखेरि इम्प्रिग्नेसन स्टेप हो। र यसले चाहिँ तपाईँलाई चाहिँ इन्फिल्ट्रेसन र इम्प्रिग्नेसनको चाहिँ सेन्टेन्स बनाएर चाहिँ तपाईँलाई कन्फ्युज गर्न सक्छ। तपाईँहरू कन्फ्युज नहुनु होला। इन्फिल्ट्रेसन र इम्प्रिग्नेसनमा तपाईँहरू कन्फ्युज नहुनु होला। तपाईँहरू बुझ्नुभएको छ इन्फिल्ट्रेसन र इम्प्रिग्नेसन सबैले?
Yes sir.
अब यो इम्प्रिग्नेसन भन्ने बित्तिकै आइसम्म
सर, एकचोटि अझै बुझाइदिनु त।
कुन चाहिँ बुझ्नु भएको छैन?
इम्प्रिग्नेसन।
इन्फिल्ट्रेसन भनेको चाहिँ टिस्युभित्र भएको क्लियरिङ एजेन्ट बाहिर निस्किने प्रोसेस भनेको चाहिँ इन्फिल्ट्रेसन हो। र त्यसपछि मोल्टन प्याराफिन वाक्स टिस्युभित्र छिर्ने है, मोल्टन प्याराफिन वाक्स चाहिँ टिस्युभित्र डिफ्युज भएर टिस्युभित्र छिर्ने प्रोसेसलाई चाहिँ इम्प्रिग्नेसन भनेर भन्छौँ है त। बाहिर निस्किनेलाई इन्फिल्ट्रेसन र भित्र छिर्नेलाई चाहिँ
इम्प्रिग्नेसन।
इम्प्रिग्नेसन। र यो इम्प्रिग्नेसन तपाईँको आई सम्झिनु होला। आई भनेको चाहिँ यसले इन्टरनल सपोर्ट दिन्छ है, भित्र छिरेको हुन्छ नि त, भित्र बसेको हुन्छ, त्यही भएर यसले इन्टरनल सपोर्ट दिन्छ। र इम्प्रिग्नेटिङ मिडियमलाई चाहिँ will fill all the cavities, भित्र भएका सबै त्यो क्याभिटिजहरू, क्याभिटिज भनेको चाहिँ के छ भन्दाखेरि होलो स्पेस, सबै होलो स्पेसलाई कभर गरिदिन्छ। इम्बेडिङ गरी हाम्रो चाहिँ मोल्टन प्याराफिन वाक्सले सबै टिस्युभित्र भएका खाल्टाखुल्टीहरू होइन, त्यो सबै पुर्ने काम गर्छ। र यसले चाहिँ इन्टरनल सपोर्ट दिन्छ, फर्मनेस सपोर्ट, फर्मनेस अनि प्रोभाइड सफिसियन्ट रिजिडिटी, कठोर बनाउँछ क्या टिस्युलाई चाहिँ यसले चाहिँ है। र यसको इन्ट्रासेलुलर स्ट्रक्चरलाई नि यसले चाहिँ के गर्छ भन्दाखेरि स्ट्रेन्थ दिन्छ, प्रोभाइड सफिसियन्ट रिजिडिटीहरूको स्ट्रङनेस, कठोर बनाउने काम गर्छ यसले चाहिँ, सपोर्ट दिने काम गर्छ, कठोर बनाउने काम गर्छ है, जे भन्दा पनि हुन्छ है। र इन्टरनल चाहिँ इन्टरनली सपोर्ट दिने काम गर्छ यो चाहिँ इम्प्रिग्नेसन स्टेपमा चाहिँ। ओके, टाइम भनेको 2 देखि 3 घन्टा भयो। र the volume of impregnating media should be at least 25 to 50 times. त्यो भल्युम चाहिँ याद गर्नु है। The volume of impregnating medium should be at least 25 to 50 times the volume of tissue. अघिको साथै क्लियर कति थियो?
10 to 40.
10 to 40 थियो होइन। अनि डिहाइड्रेटिङ एजेन्टमा
10 थियो
10 टाइम्स थियो। क्लियरिङमा चाहिँ 10 to 40 times थियो। त्यो चाहिँ भल्युम चाहिँ स्टेप अनुसार फरक फरक छ, त्यो तपाईँले सम्झिनु होला। अनि वाक्सलाई चाहिँ wax must be change at least once to get proper impregnation. राम्रो इम्प्रिग्नेसन पाउनलाई चाहिँ वाक्सलाई हामीले एकचोटि चेन्ज गरेको हुनुपर्छ है। सुरुमा चाहिँ एउटा हामीले सुरुमा चाहिँ इम्प्रिग्नेसन र इन्फिल्ट्रेसन र इम्प्रिग्नेसनलाई एउटा वाक्स युज गऱ्यौँ होइन। त्यसपछि अब फेरि अर्को नयाँ वाक्समा चाहिँ टिस्युलाई हालेर युज गऱ्यो भने चाहिँ त्यसले चाहिँ बेटर रिजल्ट दिने भयो त्यसले चाहिँ है। The volume of impregnating medium should be at least एकचोटि चाहिँ चेन्ज गरेको हुनुपर्छ फर प्रोपर इम्प्रिग्नेसन। प्रोपर इम्प्रिग्नेसन हुनको लागि प्रोपरली चाहिँ मोल्टन प्याराफिन वाक्स चाहिँ भित्र टिस्युभित्र छिर्नको लागि चाहिँ एकचोटि मोल्टन प्याराफिन वाक्स चाहिँ चेन्ज गरेको हुनुपर्छ। र frequent check of the temperature of the paraffin wax is required. अब प्याराफिन वाक्स ओभनको टेम्परेचर चाहिँ 56 डिग्री सेल्सियस भएको छ। यो 56 डिग्री सेल्सियसकै चाहिँ तल माथि घटबट नहोस् भनेर हामीले चाहिँ फ्रिक्वेन्टली चाहिँ वाटर बाथको टेम्परेचर चाहिँ चेक गर्नुपर्ने हुन्छ है। यदि वाटर बाथको टेम्परेचर चाहिँ 65 डिग्री सेल्सियस चाहिँ कट्यो भने के हुन्छ त, जुन चाहिँ हामीले एभोइड गर्नुपर्छ। वाटर हामीले चाहिँ प्याराफिन वाक्स बाथको, प्याराफिन वाक्स ओभन भनौँ न, प्याराफिन वाक्स ओभनको टेम्परेचर चाहिँ 56 डिग्री सेल्सियस चाहिँ हुनुपर्छ है। तर यदि 65 डिग्री सेल्सियस अथवा त्योभन्दा बढी टेम्परेचर भएको खण्डमा के गर्छ भन्दाखेरि त्यसले चाहिँ टिस्युलाई श्रिङ्केज र हार्डनिङ गराइदिन्छ। बुझ्नुभयो नि? टेम्परेचर चाहिँ 56 डिग्री सेल्सियस नै हुनुपर्छ वाक्स ओभनको टेम्परेचर, प्याराफिन वाक्स ओभनको टेम्परेचर चाहिँ। यदि यसको टेम्परेचर चाहिँ 65 भन्दा माथि गएको खण्डमा त्यसले टिस्युलाई श्रिङ्केज गर्ने र हार्ड बनाउने काम गर्छ। यो पनि तपाईँले याद गर्नुहोस् है। यदि टेम्परेचर बढी भएको खण्डमा के हुन्छ भनेर याद गर्नु होला। त्यसै गरी अब इनएडिक्वेट इम्प्रिग्नेसन, इनएडिक्वेट चाहिँ इम्प्रिग्नेसन चाहिँ इनएडिक्वेट भएको छ है। जति टाइम पिरियडसम्म हामीले इम्प्रिग्नेसन गर्नुपर्ने त्यो टाइम पिरियडसम्म हामीले इम्प्रिग्नेसन गरिएन भने के हुन्छ त भन्दाखेरि टिस्यु चाहिँ श्रिङ्केज र ड्राइङ हुन्छ। यो पनि एमसिक्यूमा इम्पोर्टेन्ट छ है। 65 डिग्री सेल्सियसभन्दा माथि टेम्परेचर गयो भने टिस्यु श्रिङ्केज हुने र हार्डनिङ हुने हुन्छ भने इनएडिक्वेट इम्प्रिग्नेसन, इम्प्रिग्नेसन चाहिँ अपुरो इम्प्रिग्नेसन भएको खण्डमा टाइम राम्रोसँग दिएन अथवा इम्बेडिङ अथवा चाहिँ त्यो इन्फिल्ट्रेसन र इम्प्रिग्नेसन गर्दाखेरि थोरै मोल्टन प्याराफिन वाक्स हामीले युज गऱ्यौँ भने यसले टिस्युलाई के गर्छ भन्दाखेरि ड्राई गर्छ र श्रिङ्केज भनेको त्यो खुम्चे जस्तो टिस्युलाई चाहिँ बनाउँछ है। इम्बेडिङ, चाहे तपाईँले इम्बेडिङ भन्नुहोस् अथवा कास्टिङ भन्नुहोस् अथवा ब्लकिङ भन्नुहोस् है, कुरा सेम नै हो, सबै भनेको एउटै हो। ब्लकिङ, कास्टिङ र इम्बेडिङ भनेको एउटै कुरालाई जनाउँछ। त्यसले हाम्रो स्टेप नम्बर 4 होइन, after infiltration and impregnation embedding step आउँछ। अब यसले चाहिँ हाम्रो चाहिँ टिस्युलाई एक्सटर्नल सपोर्ट दिने काम गर्छ। ई भनेर सम्झिनुहोस्, ई भनेको चाहिँ एक्सटर्नल सपोर्ट। अघिको आई थियो इम्प्रेग्नेसन, त्यो इम्प्रेग्नेसनले चाहिँ इन्टरनल भित्री सपोर्ट दिइरहेको थियो भने अब ई छ, इम्बेडिङ छ, त्यो इम्बेडिङले चाहिँ एक्सटर्नल सपोर्ट दिने काम गर्छ। तथेरू अब हाम्रो टिस्युमा के छ? टिस्युभित्र साथै के छ?
Paraffin wax.
Exactly, टिस्युभित्र प्याराफिन, मोल्टन प्याराफिन वाक्स छ, त्यसले चाहिँ इन्टरनल सपोर्ट दिइराखेको छ होइन। त्यसले चाहिँ सबै इन्टरसेलुलर क्याभिटिजहरूलाई सबै पुरेर होइन, टिस्युलाई चाहिने जुन रिजिडिटी, स्ट्रेन्थ, सपोर्ट होइन, इन्टरनल सपोर्ट सबै त्यसले चाहिँ दिइरहेछ। अब टिस्युलाई चाहिँ एक्सटर्नल सपोर्ट पनि चाहियो, इन्टरनल सपोर्ट मात्रै भएर भएन, एक्सटर्नल सपोर्ट पनि दिनु पर्यो। त्यो एक्सटर्नल सपोर्ट चाहिँ इम्बेडिङ भन्ने स्टेपले दिन्छ है। आफ्टर इम्प्रिग्नेसन, इम्प्रिग्नेसन पछि चाहिँ अब tissue is surrounded by warm liquid paraffin wax. Tissue चाहिँ वार्म लिक्विड प्याराफिन वाक्सले चाहिँ टिस्युलाई हामीले सराउन्ड गरिन्छ and is allowed to cool and solidify. त्यसपछि त्यसलाई चाहिँ कुल हुन दिन्छौँ, त्यसलाई चाहिँ सोलिडिफाई हुन दिन्छौँ हामीले। यो टिस्यु भयो, यो टिस्युलाई चाहिँ अब हामीले वार्म प्याराफिन वाक्सले चाहिँ यसलाई पुर्छौँ होइन। वार्म प्याराफिन वाक्सले यसलाई चाहिँ वरिपरि वार्म प्याराफिन वाक्स राखिदिन्छौँ। त्यसपछि यसलाई चाहिँ हामीले कुल डाउन गरिन्छ। कुल डाउन भएपछि यो सोलिडिफाई हुन्छ। सोलिडिफाई भएपछि जुन यो प्याराफिन वाक्स छ, यो प्याराफिन वाक्सले चाहिँ यसलाई एक्सटर्नल सपोर्ट दिने काम गर्छ। When wax solidifies, it will provide sufficient external support during the sectioning. यसले चाहिँ अब सफिसियन्ट एक्सटर्नल सपोर्ट चाहिँ दिने भयो है त। कुनले चाहिँ इन्टरनल सपोर्ट दिन्छ र कुन स्टेपले चाहिँ एक्सटर्नल सपोर्ट दिन्छ साथीहरू? सबै कन्फ्युजन, सबै साथीहरू क्लियर हुनुभयो यो कुरामा चाहिँ? कुन स्टेपले चाहिँ इन्टरनल सपोर्ट दिन्छ साथीहरू?
इम्प्रिग्नेसन।
Okay fine. अनि कुन चाहिँ स्टेपले चाहिँ एक्सटर्नल सपोर्ट दिन्छ?
Embedding.
Embedding very very important छ यो चाहिँ साथीहरू है। कुन भित्रै गएर, टिस्युभित्र भित्रै गएर सपोर्ट दिने भनेको इन्टरनल सपोर्ट दिने हो, त्यो चाहिँ इम्प्रिग्नेसन स्टेपले दिन्छ भने बाहिरबाट टिस्युलाई बाहिरबाट कभर गरेर चाहिँ होइन सपोर्ट दिन्छ भने त्यो चाहिँ एक्सटर्नल सपोर्ट हो र त्यसलाई त्यो चाहिँ हामीले इम्बेडिङ स्टेपबाट पाउँछौँ है। Okay, now various embedding media, embedding मिडियाहरू धेरै नै छ है। अगार छ अनि प्याराफिन वाक्स छ। मोस्ट कमनली युज हुने चाहिँ प्याराफिन वाक्स हो। मोस्ट कमनली युज हुने चाहिँ प्याराफिन वाक्स हो। एफएनएसी स्पेसिमेनहरूलाई चाहिँ अगार युज हुन्छ है। एफएनएसी स्पेसिमेनहरूलाई अगार चाहिँ एमसिक्यूमा इम्पोर्टेन्ट छ ल। मोस्ट जेनरल पर्पोजको लागि चाहिँ र मोस्ट कमन र मोस्ट जेनरल पर्पोजको लागि चाहिँ प्याराफिन वाक्स युज हुन्छ होइन। एफएनएसी स्पेसिमेनलाई चाहिँ अगार युज हुन्छ। जिलाटिन चाहिँ फ्रोजन सेक्सन, यो पनि इम्पोर्टेन्ट छ। जिलाटिन चाहिँ फ्रोजन सेक्सनलाई यो पनि इम्पोर्टेन्ट छ है। जिलाटिन चाहिँ फ्रोजन सेक्सनको लागि जिलाटिन युज हुन्छ। नाइट्रोसेलुलोज चाहिँ आँखाको लागि चाहिँ नाइट्रोसेलुलोज युज हुन्छ। अनि सेलोडिन चाहिँ, सेलोडिनको अर्को नाम भनेको प्युरिफाइड नाइट्रोसेलुलोज हो। र यो चाहिँ लार्ज र हार्ड ब्लक अफ टिस्यु र हिट सेन्सिटिभ टिस्युको लागि चाहिँ हामीले सेलोडिन युज हुन्छ। यो पनि इम्पोर्टेन्ट छ। एमसिक्यू पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ। अगार इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ, अनि यो इम्पोर्टेन्ट छ। के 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 प्रयोगको लागि चाहिँ युज हुन्छ यो इम्बेडिङ मिडिया, होइन? तपाईँलाई चाहिँ सब्जेक्टिभमा चाहिँ आउँदैन, एमसिक्यूमा चाहिँ तपाईँलाई यहाँबाट प्रश्न सोध्न सक्छ। यो जिलाटिनको चाहिँ आइसकेको छ है, जिलाटिनको चाहिँ आइसकेको छ। अब यो एफएनएसी स्पेसिमेनको लागि कुन चाहिँ इम्बेडिङ मिडिया युज हुन्छ भनेर पनि सोध्न सक्छ। र यसमा चाहिँ मोस्ट कमनली भनेर तपाईँलाई सोध्यो भने तपाईँले यसको एन्सर दिइहाल्नुहुन्छ, होइन? प्याराफिन वाक्स भनेको मोस्ट कमन र जेनरल पर्पजको लागि चाहिँ प्याराफिन वाक्स नै युज हुन्छ। ओके, अब रेजिन, इलेक्ट्रोन माइक्रोस्कोपीको लागि चाहिँ रेजिन युज हुँदो रहेछ। इलेक्ट्रोन माइक्रोस्कोपीको लागि चाहिँ रेजिन युज हुन्छ है। र डेलिकेट टिस्युको लागि चाहिँ कार्बोवाक्स र अनि पाराप्लास्ट भनेको पनि एउटा टाइप अफ इम्बेडिङ मिडिया हो, जुन चाहिँ प्युरिफाइड प्याराफिन वाक्स र प्लास्टिक पोलिमर मिलेर बनेको हुन्छ पाराप्लास्ट। Okay, these are the embedding media. अरू तपाईँलाई इम्बेडिङ मिडियाको चाहिँ अरू टाइप्स अफ इम्बेडिङ मिडिया तपाईँलाई चाहिँदैन। यति जानेपछि यतिबाट नै तपाईँलाई चाहिँ एमसिक्यूमा क्वेसन फस्न सक्छ है। प्रोसेस अफ माउन्टिङ अथवा ब्लकिङ, कसरी अब इम्बेडिङ हामीले गरिन्छ त है। सबै सुरुमा चाहिँ the specimen is placed at the bottom of the cavity of the mould है। फर इक्जाम्पल एउटा माउल्ड भयो है, एउटा माउल्ड भयो, यसमा हामीले चाहिँ अब टिस्यु राख्यौँ। ओके, टिस्यु राख्यौँ, ल ठिक छ, हाम्रो टिस्यु अलिक बाङ्गो भयो, यो टिस्यु हामीले राख्यौँ है। अब त्यसपछि molten paraffin wax pour into the cavity. यसमा अब हामीले मोल्टन प्याराफिन वाक्स चाहिँ हामीले के गर्छौँ त, राख्छौँ। मोल्टन भनेको लिक्विड फर्ममा भएको प्याराफिन वाक्स चाहिँ यसमा हामीले राख्छौँ। त्यसपछि mould is place in cold water container or refrigerator. Cold वाटरमा भन्दा रेफ्रिजरेटरमा, डिप फ्रिजरमा राखिदिने कि, -20 हुन्छ नि डिप फ्रिज, त्यसमा राख्ने। कोल्ड अहिले चाहिँ अचेल चाहिँ सबै रेफ्रिजरेटर, सबै ल्याबमा चाहिँ रेफ्रिजरेटर हुन्छ होइन। त्यो रेफ्रिजरेटर चाहिँ प्रयोग गर्ने र रेफ्रिजरेटरमा चाहिँ यसलाई चाहिँ राख्ने अन्टिल चाहिँ यो चाहिँ पुरा जमेर ढिक्का नभएसम्म चाहिँ यसलाई त्यो माउन्टलाई with tissue and paraffin wax चाहिँ केमा हुन्छ भन्दाखेरि रेफ्रिजरेटरमा राख्ने फर 20देखि 30 मिनटसम्म राख्ने है। 10देखि 20 मिनटमा चाहिँ सोलिडिफाई भयो, ढिक्कामा चेन्ज भयो ठिक छ, नत्र चाहिँ 30 मिनटसम्म राखिदिने। त्यसपछि अब यो ब्लक चाहिँ सेक्सन कटिङको लागि चाहिँ रेडी भयो कि यो टिस्यु सहितको यो ब्लक छ। प्याराफिन वाक्स राखेपछि यो प्याराफिन वाक्सले वरिपरि घेर्छ र यो चाहिँ के भन्छ एउटा प्याराफिन ब्लक रेडी भयो। अब यो चाहिँ हाम्रो सेक्सन कटिङको लागि चाहिँ रेडी भयो अब चाहिँ होइन। अब हामीले चाहिँ यस्तो अब त्यस्तो गरेर सेक्सन कटिङ गरिन्छौँ। हामीले सुरुमा ट्रिम गर्छौँ सुरुमा चाहिँ हो, सुरुमा चाहिँ स्क्याल्पेल नाइफले चाहिँ यसलाई चाहिँ ट्रिम गर्छौँ, वरिपरि ट्रिम गर्छौँ। त्यसपछि माइक्रोटोमीमा लगेर थिन रिबन्स अफ सेक्सन्सहरू हामीले यसबाट निकाल्न सकिन्छ।
सर, यो के आइसको उसमा राख्दा नि हुन्छ होला नि?
हजुर।
त्यो ब्लकिङलाई?
हुन्छ, यदि रेफ्रिजरेटर छैन भने आइसमा राखिनु भयो, कोल्ड वाटरमै भन्नु हुनुपर्छ भन्ने छैन, जस चिसो चाहिँ हुनु पऱ्यो कि आइसमा राखे पनि हुन्छ। प्रिकसन ड्युरिङ इम्बेडिङ। अब इम्बेडिङ गर्दाखेरि प्रिकसन्सहरू के के कुरामा ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ wax to be used must not contain any trace of clearing agent. जुन मोल्टन प्याराफिन वाक्स छ नि, त्यो मोल्टन प्याराफिन वाक्समा कुनै पनि कति पनि क्लियरिङ एजेन्टको ट्रेस, थोरैमा पनि क्लियरिङ एजेन्ट चाहिँ कन्टामिनेसन भएको हुनु भएन वाक्समा चाहिँ है। कति पनि क्लियरिङ एजेन्टको चाहिँ कन्टामिनेसन भएको हुनु भएन वाक्समा। No dust particle should be present. र इम्बेडिङ गर्दाखेरि चाहिँ कुनै पनि इम्बेडिङ गर्दाखेरि जुन मोल्टन प्याराफिन वाक्स युज हुन्छ, त्यसमा कुनै पनि डस्ट पार्टिकल चाहिँ हुनु भएन। Immediately after embedding, wax must be rapidly cool. जब हामीले त्यो मौल्डमा टिस्यु राख्छौँ होइन, मौल्डमा चाहिँ हामी टिस्यु राख्छौँ, टिस्यु राखेपछि मोल्टन प्याराफिन वाक्स राख्छौँ, त्यसपछि इमिडिएटली त्यसलाई चाहिँ हामीले रेफ्रिजरेटरमा राख्नुपर्छ अथवा कुल आइसमा राखिनु भयो, रेफ्रिजरेटरमा राखिनु भयो। एज सुन एज त्यो मोल हामीले मोल्टन प्याराफिन वाक्स राख्छौँ टिस्युमाथि, होइन, त्यो राख्ने बित्तिकै त्यसलाई चाहिँ हामीले कुल टेम्परेचरमा राख्नु पर्यो र त्यसलाई चाहिँ ऱ्यापिडली कुल गर्नु पर्यो है। अनि tissue should have at least 2 mm wax around its edge है। यो चाहिँ ब्लक भयो, ठिक छ। यहाँ टिस्यु छ है, यो टिस्यु छ भने यसको चाहिँ 2 mm चाहिँ वाक्स वरिपरि वरिपरि चाहिँ 2 mm चाहिँ वाक्स एटलिस्ट हुनै पर्यो है। एटलिस्ट चाहिँ 2 mm वाक्स चाहिँ त्यसको वरिपरि, होइन, राइट, लेफ्ट, टप, बटम अनि ब्याक र फ्रन्ट, त्यसमा चाहिँ 2 mm चाहिँ पाराफिन वाक्स चाहिँ हुनैपर्छ है। अब टिस्युलाई चाहिँ अब टिस्यु चाहिँ अब यो मोल्ड छ, यो मोल्डमा टिस्यु यहाँ यहाँ राख्न चाहिँ पाइयो र यसको वरिपरि चाहिँ हामीले प्याराफिन वाक्स राखेपछि चाहिँ 2 mm भन्दा बढी नै वाक्स जम्मा हुन्छ। तर यदि हामीले यसरी यो मोल्ड छ भने टिस्यु चाहिँ यहाँनिर राखेर, यसरी यहाँनिर यसरी राखेर यहाँ चाहिँ मोल्टन प्याराफिन वाक्स राख्यो भने चाहिँ अब यसको यो एरियातिर चाहिँ 2 mm भन्दा कम, होइन, 2 mm भन्दा कम चाहिँ वाक्स जम्मा भएको हुन्छ, त्यो चाहिँ एक्सेप्टेबल हुँदैन है। कसरी बुझ्नुभएको छ आजको क्लास? केही पनि बोल्नु भएको छैन, के भयो? बोरिङ छ क्या आज class?
बुझेछौँ sir.
Okay, next one is double embedding है। एकचोटि इम्बेडिङ गर्न नपुगेर, होइन, एकचोटि इम्बेडिङ गर्न नपुगेर फेरि इम्बेडिङ गर्ने के, त्यो भनेको डबल इम्बेडिङ हो। स्ट्रङ बनाउने भयो यसले चाहिँ है। The process by which delicate tissues are first impregnated, है, first impregnated with agar, celluloid, nitrocellulose। सुरुमा चाहिँ यी मिडियाहरूले चाहिँ टिस्युलाई चाहिँ, कस्तो टिस्यु? डेलिकेट टिस्यु, सबै टिस्युलाई गर्दैन है, एकदमै डेलिकेट सफ्ट टिस्युलाई मात्रै डबल इम्बेडिङ गराउनु पर्छ। सुरुमा चाहिँ इम्प्रेग्नेसन स्टेप चाहिँ, इम्प्रेग्नेसन चाहिँ यहाँ दिएका इम्बेडिङ मिडियमहरू जस्तै कि अगार, सेलोडिन र नाइट्रोसेलुलोज जुनले गरे पनि भयो। त्यसपछि फेरि इम्प्रेग्नेसन स्टेप चाहिँ फेरि कन्टिन्यू हुन्छ है। सुरुमा एकचोटि इम्प्रेग्नेसन गर्यो, त्यसपछि फेरि अर्को नेक्स्ट टाइम पनि फेरि इम्प्रेग्नेसन स्टेप गर्नुपर्छ विथ प्याराफिन वाक्स है। सुरुमा फेरि प्याराफिन वाक्सले चाहिँ इम्प्रिग्नेसन गरेको हुँदैन, सुरुमा प्याराफिन वाक्सले इम्प्रिग्नेसन गरेको हुँदैन। सुरुमा अगार, सेलुडिन र नाइट्रोसेलुलोज जस्ता कम्पोनेन्ट जस्ता इम्बेडिङ मिडियाले चाहिँ सुरुमा इम्प्रिग्नेसन स्टेप गराउँछ, त्यसपछि चाहिँ फेरि रिपिट गर्छ, इम्प्रिग्नेसन स्टेप चाहिँ रिपिट हुन्छ र यसपालि चाहिँ प्याराफिन वाक्स युज हुन्छ र त्यही प्याराफिन वाक्सले चाहिँ इम्बेडिङ मिडियमहरू पनि काम गर्छ फर that same tissue. त्यो टिस्युलाई सुरुमा चाहिँ त्यसले चाहिँ इम्प्रिग्नेसन गर्छ, त्यसपछि इम्बेडिङ गर्छ र यसरी डबल इम्बेडिङको प्रोसिजर चाहिँ कम्प्लिट हुन्छ है। कसरी बुझ्यो यो डबल इम्बेडिङको प्रोसेस बुझ्यो? र अब कस्तो खालको टिस्युलाई चाहिँ अब डेलिकेट टिस्यु भनिन्छ भन्दाखेरि चाहिँ कमन इक्जाम्पल, डेलिकेट टिस्युको कमन इक्जाम्पल चाहिँ इन्डोस्कोपिक सब म्युकोजल डाइसेक्सन।
फेरि भनिदिनु न सुरुदेखि।
डबल इम्बेडिङको चाहिँ हामी डेलिकेट टिस्युलाई चाहिँ हामीले डबल इम्बेडिङ गर्नुपर्ने हुन्छ, होइन। त्यो डेलिकेट टिस्यु भनेको एकदमै सफ्ट टिस्युहरू, जस्तै फर इक्जाम्पल जस्तै कि endoscopic sub mucosal dissection gastric specimen अथवा फाइन निडल एस्पिरेसन फ्रेगमेन्ट्स, यिनीहरू के हो त भन्दाखेरि सफ्ट डेलिकेट एकदमै नाजुक टिस्युहरू हो यिनीहरू चाहिँ। यस्ता टिस्युहरूलाई चाहिँ डबल इम्बेडिङ गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यो डबल इम्बेडिङमा हामीले इम्प्रिग्नेसन स्टेप हामीले फलो गर्छौँ। इम्प्रिग्नेसन चाहिँ अगार अनि सेलोडिन अथवा नाइट्रोसेलुलोजले चाहिँ हामीले जुन यी तिनवटा मध्येबाट जुनबाट भए पनि इम्प्रिग्नेसन हामीले गर्नु पर्यो। त्यसपछि यो इम्प्रिग्नेसनलाई फेरि हामीले दोहोऱ्याउँछौँ। सुरुमा यहाँ दिएको तिनवटा मध्ये जसबाट पनि इम्प्रिग्नेसन गर्नु पर्यो र त्यसपछि चाहिँ पाराफिन वाक्सले चाहिँ इम्प्रिग्नेसन गर्नु पर्यो है। सेकेन्ड टाइममा चाहिँ, सेकेन्ड स्टेपमा चाहिँ पाराफिन वाक्सले इम्प्रिग्नेसन गर्नु पर्यो र त्यसपछि त्यसलाई चाहिँ हामीले पाराफिन वाक्समा नै इम्बेडिङ गरिन्छ। यो भनेको चाहिँ डबल इम्बेडिङ हो, बुझ्नुभयो? र यो डबल इम्बेडिङको एडभान्टेज के छ भन्दाखेरि serial sections can be easily prepare है। एकदमै टिस्यु चाहिँ एकदमै रिजिड अथवा ठोस, रिजिड अथवा स्ट्रङ भएर बसेको हुन्छ र सिरियल सेक्सन चाहिँ इजिली हामीले चाहिँ प्रिपेयर गर्न सकिन्छ। र यसले चाहिँ एक्स्ट्रा डिग्री अफ हार्डनेस, टिस्युलाई चाहिँ हार्ड बनाउने काम नै गर्छ यसले। यसको हार्ड बनाउने काम गर्यो। त्यसपछि त्यसलाई चाहिँ सेक्सन्स कटिङमा चाहिँ के गर्छ भन्दाखेरि हामीलाई सजिलो बनाउने भयो। टिस्यु हार्ड भएपछि सेक्सन कटिङ गर्दाखेरि चाहिँ हामीलाई सजिलो बनाउनु भयो। यो यसको एडभान्टेज भयो। यसको एउटा डिसएडभान्टेज छ। त्यो डिसएडभान्टेज भनेको चाहिँ हामीले दुईचोटि साथीहरू कुन स्टेप गर्नु पर्यो? दुईचोटि कुन स्टेप गर्नु पर्यो हामीले चाहिँ? दुईचोटि कुन चाहिँ स्टेप हामीले गर्नु पर्यो यहाँ?
इम्बेडिङ।
इम्बेडिङ चाहिँ एकचोटि मात्रै गर्ने हो। इम्प्रिग्नेसन होइन, इम्प्रिग्नेसन होइन, इम्प्रिग्नेसन त दुईचोटिसम्म गर्नु पऱ्यो नि त। सुरुमा अगार सेलुलोज अनि नाइट्रोसेलुलोज, सेलुलिन र नाइट्रोसेलुलोजमा गर्नु पऱ्यो र सेकेन्डमा चाहिँ प्याराफिन वाक्समा गर्नु पऱ्यो हो। त्यो भनेको रिपिटेटिभ केस भयो होइन। त्यो रिपिटेटिभ केस भएपछि के हुन्छ, यसको चाहिँ डिसएडभान्टेज भयो। रिपिटेडली एकचोटि गर्नुहुने काममा चाहिँ हामीले दुईचोटि काम गऱ्यौँ नि त होइन। त्यही भएर चाहिँ टिडियस र रिपिटेटिभ मेथड भएको हुनाले यसले चाहिँ डिसएडभान्टेजको रूपमा लिएको है। अब डिफ्रेन्ट टाइप्स अफ माउल्ड है, माउल्डहरू चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ, फिगरमा देखाइएको छ। यस्तो खालको एउटा चाहिँ एल सेपको माउल्ड हुन्छ, यसलाई चाहिँ हामीले लुकार्स पिस भन्छ, यसलाई हामीले चाहिँ लुकार्स पिस भन्छ। ओके, यस्तो एल सेपको चाहिँ होइन, दुईवटा एल सेपको हुन्छ र यो चाहिँ यसमा चाहिँ मेटलमा चाहिँ यो राखेर होइन इम्बेडिङ गरेर फेरि यो चाहिँ रियुज गर्न मिल्छ। Okay, consist of two L shape brass metal on a glass अथवा steel, two L shape, two L shape चाहिँ brass piece on a glass or metal plate. यो दुईटा एल सेपको चाहिँ मेटल प्लेटमा भएकोलाई हामीले लुकार्ट पिस भनिन्छ। अनि तिनीहरू चाहिँ they can easily be separatable, तिनीहरू इजिली सेपरेट गर्न सकिन्छ फ्रम वाक्स ब्लक। अनि after molten wax block completely solidify, job molten paraffin wax चाहिँ कम्प्लिटली यो भित्र कम्प्लिटली सोलिडिफाई हुन्छ यो भित्र है। मोल्टन प्याराफिन वाक्स यहाँ टिस्यु राखेको छ, यहाँ वरिपरि चाहिँ मोल्टन प्याराफिन वाक्स राख्दैछ। त्यसपछि यो कम्प्लिटली सोलिडिफाई भएपछि तिनीहरू फेरि रेडी टु युज, रियुज। त्यसपछि यो निकालेर एल सेपको दुइटा चाहिँ दुईटा एल सेप चाहिँ निकालेर हामीले त्यसलाई फेरि रियुज गर्न पनि सकिन्छ। त्यो एडभान्टेज हुने भयो एल सेपको चाहिँ माउल्ड युज गर्दाखेरि चाहिँ। त्यसरी अरू माउल्डहरू के के छ भन्दाखेरि प्लास्टिक आइस ट्रेजहरू, यस्तो प्लास्टिक आइस ट्रेजहरू हुन्छ। त्यसपछि अनि वाच ग्लास पनि पहिला पहिला चाहिँ वाच ग्लास युज हुन्थ्यो, अहिले चाहिँ अब यस्तो स्टेनलेस स्टिल माउल्ड अनि यो चाहिँ यो प्लास्टिक इम्बेडिङ क्यास्केटहरू है, यो चाहिँ यो र यो यस्तो खालको युज हुन्छ अहिले चाहिँ। ओके, र माउल्डको रूपमा चाहिँ यो स्टिल माउल्डहरू, यो स्टिल माउल्ड चाहिँ युज हुन्छ है। यसमा सुरुमा चाहिँ टिस्यु राख्छ। ओके, टिस्यु राखेपछि चाहिँ यहाँ चाहिँ मोल्टन लिक्विड प्याराफिन वाक्स राख्ने, त्यसपछि यसलाई चाहिँ फ्रिजमा छोडिदिने 10देखि 20 मिनटसम्म। त्यसपछि यो चाहिँ के हुन्छ त, एउटा ढिक्कामा चेन्ज हुन्छ नि त। त्यो ढिक्कामा चेन्ज हुनु भनेको इम्बेडिङ प्रोसेस चाहिँ कम्प्लिट हुने हो भनेर बुझ्नु पर्यो।
ओके साथीहरू, अब हामी एकछिन ब्रेक लिन्छौँ, 5 मिनट ब्रेक, त्यसपछि हामी फेरि रिज्युम गर्छौँ है। र 5 minute break for everyone.
Sir, आवाज आएन नि त।
ब्रेक भइसकेको भन्ने सुन न।
Okay, welcome back everyone.
हिस्टोकाइनेट है, अटोमेटिक टिस्यु प्रोसेसरको, अटोमेटिक टिस्यु प्रोसेसिङ गर्ने मेसिन भनेको हिस्टोकाइनेट हो। The machine used in histopathology for automatic tissue processing is known as histokinet है। यो चाहिँ एमसिक्यूमा नि सोध्छ, चाहिँ अटोमेटिक टिस्यु प्रोसेसिङ मेसिनलाई के भन्छ भनेर सोधेको पाइन्छ क्या एमसिक्यूमा। यो त्यसो तपाईँले चाहिँ हिस्टोकाइनेट भनेर टिक लाउनु पर्ने हुन्छ है। अटोमेटिक टिस्यु प्रोसेसिङ भनेको, प्रोसेसर भनेको चाहिँ हिस्टोकाइनेट हो र यसले चाहिँ 16देखि 18 घन्टाको टाइम ड्युरेसनमा आफ्नो सम्पूर्ण स्टेपहरू चाहिँ कम्प्लिट गर्छ। त्यो स्टेपहरू के के छ, नेक्स्ट स्लाइडमा छ है। कुन कुन स्टेप कति समय लाग्छ भन्ने कुरा नेक्स्ट स्लाइडमा छ है। र यसको एडभान्टेज के छ भन्दाखेरि यसले चाहिँ डिक्रिज गर्छ। मान्छेले आफैले गर्दाखेरि चाहिँ विभिन्न गल्तीहरू हुनसक्छ टिस्यु प्रोसेसिङ गर्दाखेरि। त्यो गल्तीहरू अटोमेटिक टिस्यु प्रोसेसरले चाहिँ त्यो गल्तीहरू हुन दिँदैन है। यसले चाहिँ टाइमलाई सेभ गर्ने भयो र यसको एक्युरेसी पनि एकदमै हाई हुन्छ यसको चाहिँ है। एक त गल्ती नगर्ने भयो यसले चाहिँ, त्यसपछि टाइम सेभ गर्छ र त्यसको एक्युरेसी चाहिँ एकदमै हाई हुन्छ। अब भेरियस स्टेप्स अफ हिस्टोकाइनेट यहाँ दिएको छ। ओके, सबभन्दा सुरुमा चाहिँ फिक्सेसन गर्छ यसले। सुरुमै टिस्यु चाहिँ अलरेडी फिक्स भएर आएको हुन्छ है, टिस्यु चाहिँ अलरेडी फिक्स भएर आएको हुन्छ, त्यही पनि यसमा चाहिँ फेरि फिक्सेसन गर्छ है। 10% फर्मालिनले फिक्स गर्छ for 10 hour, for 4 hours. Okay, त्यसको सेकेन्ड स्टेप भनेको चाहिँ डिहाइड्रेसन स्टेप हो। ओके, डिहाइड्रेसन चाहिँ इन्क्रिजिङ कन्सन्ट्रेसन अफ अल्कोहलमा गर्छ र यसले चाहिँ डिहाइड्रेसनको काम भनेको पानी र फिक्सेटिभलाई रिमुभ गर्ने काम हो। र कुन कुन डिहाइड्रेटिङ एजेन्ट युज हुन्छ भन्दाखेरि चाहिँ यहाँ दिएको छ मिथानोल, इथानोल, आइसोप्रोपानोल र एसिटोन, जुन युज गरेर पनि हुन्छ र मोस्ट कमनली युज गर्ने भनेको इथानोल हो। र यो चाहिँ के छ, यो डिक्रिजिङ कन्सन्ट्रेसनमा छ कि इन्क्रिजिङ कन्सन्ट्रेसनमा छ?
इन्क्रिजिङ।
इन्क्रिजिङ कन्सन्ट्रेसनमा छ। इन्क्रिजिङ कन्सन्ट्रेसन अफ अल्कोहल है। अब पानी चाहिँ, पानीको मात्रा हटाउनु पर्यो भने चाहिँ त इन्क्रिजिङ कन्सन्ट्रेसन अफ अल्कोहल हुनु पर्यो। पानीको मात्रा बढाउनु पर्यो भने चाहिँ डिक्रिजिङ कन्सन्ट्रेसन अफ अल्कोहल हामीले युज गर्छौँ है। र यो चाहिँ यिनीहरू चाहिँ एक एक घन्टामा है, यो हरेक स्टेप चाहिँ एक एक घन्टा चाहिँ गरिन्छ। अब डिहाइड्रेसन पछि चाहिँ अर्को स्टेप भनेको चाहिँ क्लियरिङ स्टेप हो। क्लियरिङ स्टेप भनेको रिमुभल अफ अल्कोहल। क्लियरिङ भनेको चाहिँ, क्लियरिङ स्टेप भनेको रिमुभल अफ अल्कोहल स्टेपलाई हामीले क्लियरिङ स्टेप भन्छ, जुनमा हामीले मोस्ट कमनली युज हुने क्लियरिङ एजेन्ट चाहिँ जाइलिन युज गर्छौँ। जाइलिन 1 र जाइलिन 2। जाइलिन 1 चाहिँ फर 1 our र जाइलिन 2 चाहिँ फर 1 our use गर्छौँ है। त्यसपछि नेक्स्ट वान is infiltration है। रिमुभल अफ जाइलिन भनेको चाहिँ इन्फिल्ट्रेसन स्टेप हो। यसमा हामीले प्याराफिन वाक्स युज गर्छौँ 2 आवरसम्म है, जसले गर्दाखेरि त्यो प्याराफिन वाक्समा चाहिँ भित्र भएको क्लियरिङ एजेन्ट चाहिँ बाहिर प्याराफिन वाक्समा आएर बस्छ। त्यसपछि हामीले चाहिँ अर्को स्टेप इम्प्रिग्नेसनको लागि पनि हामीले प्याराफिन वाक्स युज गर्छौँ र यसमा चाहिँ मोल्टन प्याराफिन वाक्स जुन बाहिर हुन्छ नि, त्यो मोल्टन प्याराफिन वाक्स चाहिँ भित्र चाहिँ डिफ्युज भएर भित्र जान्छ र त्यसले चाहिँ इन्टरनल सपोर्ट दिने काम गर्दछ। अथवा कुनै कन्फ्युजन छ? हजुर।
योभन्दा अगाडिको स्लाइड एकचोटि देखाइदिनु त, मेरो नेट गइसकेको थियो सर कि।
त्यसो नगर्नुहोस्, तपाईँ क्लास डिस्टर्ब गर्ने काम नगर्नुहोस् त, लास्टमा देखाउँछु है।
हुन्छ सर।
त त्यसमा कुनै कन्फ्युजन छ?
हजुर।
होइन सर।
अब माइक्रोटोमीको बारेमा चाहिँ पढौँ हामी है। यो स्लाइडभन्दा अगाडि यो स्लाइडमा हामी राम्रोसँग पढौँ, त्यसपछि हामी त्यो सुरुको स्लाइडमा हामी जान्छौँ है। तपाईँलाई लोकसेवामा write the define microtomy है, अथवा माइक्रोटोम, डिफाइन माइक्रोटोम अनि क्लासिफाई भनेर 5 मार्क्स सोध्छ है। 5 मार्क्सको चाहिँ सोधेको पाइन्छ, डिफाइन माइक्रोटोम, क्लासिफाई it गरेर। त्यसपछि तपाईँले चाहिँ यो 5वटा, यो 6वटा टाइप अफ माइक्रोटोम तपाईँले लेख्नु पर्यो। 6वटा टाइपको माइक्रोटोम लेख्ने, त्यसपछि चाहिँ हल्का रूपमा चाहिँ डिस्क्राइब गरिदिने, अलिअलि सबैको बारेमा अलिअलि लेखिदिने है, धेरै लेख्नु पर्दैन, सबैको बारेमा अलिअलि चाहिँ तपाईँ लेख्नुपर्ने हुन्छ है। सबभन्दा सुरुमा चाहिँ रकिङ अथवा क्याम्ब्रिज माइक्रोटोम, सबभन्दा पुरानो माइक्रोटोम भनेको यही नै हो।
रकिङ अथवा क्याम्ब्रिज माइक्रोटोम सबभन्दा पुरानो माइक्रोटोम हो। It is the oldest type of microtome, जससँग चाहिँ डबल कन्केभ नाइफ हुन्छ है। डबल कन्केभ नाइफ यसमा हुन्छ। यसमा चाहिँ यसले चाहिँ 5देखि 10 माइक्रोमिटर सेक्सन कट गर्छ। 5देखि 10 माइक्रोमिटर सेक्सन चाहिँ यसले कट गर्छ। यसमा चाहिँ नाइफ चाहिँ फिक्स हुन्छ। नाइफ फिक्स हुने चाहिँ के केमा छ भने चाहिँ यो चाहिँ इम्पोर्टेन्ट एमसीक्यूमा सोध्न सक्छ। नाइफ is fix यहाँ हुन्छ। यसमा नाइफ is fix हुन्छ। यसमा टिस्यु ब्लक फिक्स हुन्छ। यसमा टिस्यु ब्लक फिक्स हुन्छ। यसमा टिस्यु ब्लक फिक्स हुन्छ। कुन चाहिँ माइक्रोटोमीमा नाइफ र टिस्युमा चाहिँ कुन चाहिँ फिक्स हुन्छ? एउटा चाहिँ आइदर नाइफ अथवा टिस्यु मध्ये एउटा चाहिँ फिक्स भएर बस्नु परेको हुन्छ, फिक्स भएर बस्नुपर्छ। र यो रकिङ र रोटेटरी माइक्रोटोमीमा चाहिँ है, यिनीहरूमा चाहिँ नाइफ नै फिक्स भएर बसेको हुन्छ र अरूमा चाहिँ के हुन्छ त भन्दाखेरि टिस्यु फिक्स भएको हुन्छ। त्यो तपाईँलाई एमसिक्यूमा सोध्न सक्छ है साथी है। र त्यसपछि यसको एडभान्टेज भनेको चाहिँ यो चाहिँ चिप हुन्छ र इजी टु युज हुन्छ। यो सस्तो पनि पर्छ र इजी टु युज यसको चाहिँ एडभान्टेज भयो भने यसको एडभान्टेजहरू भन्दा यसको डिसएडभान्टेज धेरै छ। यसले सिरियल सेक्सन चाहिँ निकाल्न पोसिबल छैन, अनि लिमिटेड साइज अफ ब्लक मात्रै कट गर्छ, अनि नाइफको एङ्गल चाहिँ एडजस्ट गर्न सकिँदैन। यसबाट गर्दाखेरि भाइब्रेसन आउँछ है, कटिङ गर्दाखेरि भाइब्रेसन आउँछ। यसको डिसएडभान्टेजहरू भयो है। र यसको जुन जति पनि डिसएडभान्टेज छ, यसको जति पनि डिसएडभान्टेजहरू छ नि, यो डिसएडभान्टेजहरू चाहिँ अब यसको डिसएडभान्टेजहरू सबै सबै यसले चाहिँ एडभान्टेजमा कन्भर्ट गरेको छ। यो भनेको चाहिँ रोटेटरी मोस्ट कमनली युज हुने माइक्रोटोम भनेको नि साथीहरू रोटेटरी माइक्रोटोम हो, सबभन्दा मोस्ट कमनली युज हुने। सबभन्दा पुरानो भनेको माथिको भयो। सबभन्दा कमनली युज हुने माइक्रोटोमी भनेको चाहिँ रोटेटरी माइक्रोटोमी हो। यसले चाहिँ माथिकोले चाहिँ 5 to 10 micrometer thickness चाहिँ प्रड्युस गर्न सक्दैन होइन। यसमा चाहिँ सक्छ, यसमा सक्छ 5देखि 10 माइक्रोमिटर मात्र होइन कि 2देखि 5 माइक्रोमिटरसम्म थिन सेक्सन चाहिँ यसले प्रड्युस गर्न सक्छ है। अनि यसले चाहिँ कुनै पनि भाइब्रेसन निकाल्दैन, माथिकोले भाइब्रेसन निकाल्ने थियो होइन। त्यस गरी यसको चाहिँ नाइफको एङ्गललाई चाहिँ हामीले एडजस्ट गर्न सकिन्छ। अलिकति एङ्गल मिलाएर नाइफको एङ्गललाई हामीले एडजस्ट गर्न सकिन्छ, माथिकोमा सकिँदैन थियो। त्यही भएर माथिको जति पनि डिसएडभान्टेजहरू छ त्यो चाहिँ रोटेटरी माइक्रोटोमीको चाहिँ एडभान्टेजको रूपमा आउँछ। यसको डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि यो चाहिँ महँगो पर्छ, माथिको जस्तो हुन्छ होइन, तर तलको चाहिँ रोटेटरी माइक्रोटोमी चाहिँ के हुन्छ त भन्दाखेरि एक्सपेन्सिभ हुन्छ। यसको नाइफ पनि एक्सपेन्सिभ हुन्छ र यो माइक्रोटोमी पनि के हुन्छ, कस्टली छ, एक्सपेन्सिभ छ। अर्को छ बेस सिल्ड। बेस सिल्डमा चाहिँ यो पनि इम्पोर्टेन्ट छ है। यो बेस सिल्ड चाहिँ सेलोइडिन इम्बेडेड भएको टिस्युलाई है, सेलोइडिन इम्बेडेड भएको टिस्युलाई, लार्ज ब्लक अफ टिस्युलाई चाहिँ हामीले माइक्रोटोमी गर्नु पऱ्यो भने चाहिँ हामीले बेस सिल चाहिँ युज गर्छौँ। बेस सिल चाहिँ युज गर्छौँ। It is use for cutting of sections of large and hard block of tissue है। लार्ज र हार्ड ब्लक अफ टिस्युलाई चाहिँ ठुलो र लार्ज ब्लक अफ टिस्यु है, जुन चाहिँ सेलोइडिन इम्बेडेड छ होइन, त्यस्तो खालको टिस्युलाई चाहिँ हामीले बेस सिल युज गर्छौँ। र चाहिँ रेजिन इम्बेडेड भएको अनडिक्याल्सिफाइड बोन। ओके साथीहरू, what is decalcification? कसले भन्छ मलाई? What is decalcification?
त्योबाट calcium.
Remove of calcium
Remove of calcium from
Okay, from removing calcium salts from calcified tissue like bone, cartilage, होइन, टिथहरू होइन, त्योहरूको डिक्याल्सिफिकेसन।
for calcified tissues.
अब अनडिक्याल्सिफाइड हार्ड बोन भनेको के हो साथीहरू? अनडिक्याल्सिफाइड हार्ड बोन भनेको के हो?
होइन।
यसको माने के हो भनेको, यसको माने के हो? अनडिक्याल्सिफाइड हार्ड बोन भनेको चाहिँ के हो?
नभएको।
एक्ज्याक्टली,
क्याल्सिफिकेसन त हार्ड भएको।
डिक्याल्सिफिकेसन नभएको, डिक्याल्सिफिकेसन नभएको बोन। साथीहरू, डिक्याल्सिफिकेसन नभएको बोन चाहिँ हार्ड हुन्छ कि सफ्ट हुन्छ?
डिक्याल्सियम हार्ड हुन्छ।
सफ्ट हुन्छ सर।
हार्ड हुन्छ, हार्ड हुन्छ हो। त्यही भएर यसले चाहिँ लार्ज र हार्ड ब्लक अफ टिस्युलाई चाहिँ प्रोसेसिङ गर्नु पर्यो भने हामीले बेस सिल्ड है, लार्ज र ठुलो साह्रो। त्यसपछि चाहिँ अनि यसपछि डबल कन्केभ नाइफ यसमा हुन्छ। यसमा पनि डबल कन्केभ नाइफ नै हो हुने। अनि यसमा चाहिँ अब के छ भन्दाखेरि वेज सेपको नाइफ हुन्छ। यसमा चाहिँ वेज सेपको नाइफ हुने भयो। यसमा अरू इम्पोर्टेन्ट के छ? अरू त्यति साह्रो इम्पोर्टेन्ट छैन। मेनली तपाईँले सम्झिनु पर्ने कुरा चाहिँ हार्ड र large block of tissue. Okay, यदि तपाईँलाई हार्ड र लार्ज ब्लक अफ टिस्युलाई कुन चाहिँ माइक्रोटोम युज गर्नुहुन्छ भनेर बेस सिल माइक्रोटोम युज गर्नुहुन्छ भनेर लेख्नु पऱ्यो। र यसमा चाहिँ can cut both paraffin and celluloid embedded sections, either paraffin होस् अथवा सेलुलोइड इम्बेडेड होस्, दुइटालाई कट गर्ने काम गर्छ यसले चाहिँ, बेस सिलले चाहिँ। नेक्स्ट वान स्लाइडिङ। स्लाइडिङले पनि त्यही नै हो, cut both paraffin and celluloid embedded sections. Celluloid र प्याराफिन इम्बेडेड सेक्सनलाई कट गर्ने चाहिँ आइदर बेस सिलले अथवा चाहिँ स्लाइडिङले, जुनले गरे पनि भयो। ओके, फ्रिजिङ माइक्रोटोम। यो फ्रिजिङ माइक्रोटोममा चाहिँ यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। Use for rapid diagnosis during an operation. अब अपरेसन गरिरहेछ, त्यो त्यहाँबाट निकालेको जुन एउटा बायोप्सी छ होइन, अपरेसनबाट निकालेको बायोप्सी छ, त्यसको रिपोर्ट चाँडै नै डक्टरहरूलाई चाहियो। यस्तो अवस्थामा हामीले चाहिँ फ्रिजिङ माइक्रोटोमी हामीले युज गर्न सकिन्छ। Use for rapid diagnosis during an operation है, use for rapid diagnosis during an operation. यसले चाहिँ use to cut fresh and undehydrated tissue in a frozen state. It helps to cut fresh and undehydrated tissue in a frozen state. यसमा चाहिँ हामीले युज गर्ने मिडिया भनेको जेल अगार, जेल अथवा सरी पाराफिन वाक्स चाहिँ हामीले युज गर्दैनौँ। यसमा हामीले युज गर्ने भनेको जिलाटिनले हामीले इम्बेड गर्छौँ। ओके, जिलाटिनले हामीले इम्बेड गर्छौँ। र चाहिँ यो फ्रिजिङ माइक्रोटोम अरू के प्रयोजनको लागि युज हुन्छ भन्दाखेरि demonstration of fat, enzyme, CNS, neurological study, etc which may be damage or destroy by heat. यो चाहिँ फ्याट, इन्जाइम अनि सिएनएसहरू, सिएनएस अथवा न्युरोलोजिकल स्टडीको लागि चाहिँ फ्रिजिङ माइक्रोटोमी युज हुन्छ। यो इम्पोर्टेन्ट छ, यो पनि आएको छ साथीहरू है। के अरे इन्जाइमको लागि तपाईँले होइन कुन माइक्रोटोमी युज गर्नुहुन्छ भनेर आएको छ यस्तै प्र्याक्टिस क्वेसनहरूमा चाहिँ। अब त आएको छैन, प्र्याक्टिस क्वेसनमा तपाईँलाई चाहिँ सिएनएसको लागि कुन चाहिँ माइक्रोटोमी युज हुन्छ भनेर आएको हुन्छ। यो पनि इम्पोर्टेन्ट छ, फ्रिजिङ माइक्रोटोमी। ओके
सिएनएसको
है, तपाईँलाई अब न्युरोलोजिकल मटेरियललाई कुन चाहिँ माइक्रोटोम युज हुन्छ अथवा फ्याटको लागि कुन चाहिँ माइक्रोटोम युज हुन्छ, यसरी यसरी आउँछ कि है। र लास्टमा छ अल्ट्रा माइक्रोटोम। अल्ट्रा माइक्रोटोममा हामीले चाहिँ मेनली फर इलेक्ट्रोन माइक्रोस्कोपी, electron माइक्रोस्कोपीलाई हामीले अल्ट्रा माइक्रोटोम हामीले युज गर्छौँ। यसले एकदमै थिन सेक्सन्सहरू चाहिँ प्रड्युस गर्छ। एकदमै सबभन्दा थिन सेक्सन भनेको अल्ट्रा माइक्रोटोमले प्रड्युस गर्छ। थिक चाहिँ थिकमा 0.5 to 2 माइक्रोमिटरसम्म थिक सेक्सन प्रड्युस गर्छ भने थिनमा चाहिँ 50 to 90 न्यानोमिटरसम्म थिन सेक्सन चाहिँ इलेक्ट्रोन माइक्रोस्कोपीले प्रड्युस गर्छ। त्यो 5 मार्क्सलाई तपाईँ सक्नुहुन्छ लेख्ने? यसबाट 5 मार्क्सलाई लेख्न सक्नुहुन्छ सबैले? जुन लेख्नु भयो, जति लेख्ने तपाईँलाई कुन सजिलो लाग्छ त्यही लेख्नु होला है। 5 मार्क्सलाई चाहिँ यति टेबलले चाहिँ इनफ हुन्छ, योभन्दा धेरै तपाईँले पढ्नु पर्दैन। र यो चाहिँ 5 मार्क्सको मात्रै सब्जेक्टको लागि नभइकन एमसीको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट छ है।
अगाडिको जाऊँ। सेक्सन कटिङ। सेक्सन कटिङमा छौँ हामी। सबभन्दा सुरुमा चाहिँ microtome. Microtome is an instrument in histopathology lab which is used for producing thin uniform sections of tissues. Thin uniform sections of tissue 1 to 60 micrometer है। 1देखि 60 माइक्रोमिटरसम्म सेक्सन, थिन सेक्सन चाहिँ कट गर्ने गर्छ माइक्रोटोमीले। विभिन्न माइक्रोटोमीको विभिन्न क्षमता छ है। सबभन्दा एकदमै थिन सेक्सन कट गर्ने माइक्रोटोमी साथीहरू कुन चाहिँ हो? सबभन्दा थिन के अरे कुन कुन माइक्रोटोमीले कट गर्छ?
अल्ट्रा।
अल्ट्रा माइक्रोटोमी, अल्ट्रा माइक्रोटोमी होइन। त्यसपछि चाहिँ रोटेटरी माइक्रोटोमी होइन। र सबभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ बेस सिलले सबभन्दा ठुलो पिस चाहिँ कट गर्छ है। बडी साइजको चाहिँ होइन, बेस सिलले चाहिँ बडी साइज मसिनो चाहिँ sections of ribbons of section चाहिँ बेस सिलले चाहिँ प्रड्युस गर्न सक्दैन है त। सबभन्दा ओल्डेस्ट माइक्रोटोम के भन्दाखेरि rocking or Cambridge microtome is the सबभन्दा ओल्डेस्ट माइक्रोटोम। ओके, र आइडियल र रिसर्च पर्पजको लागि चाहिँ रोटेटरी र स्लाइडिङ माइक्रोटोम युज हुन्छ। ओके, रिसर्च र रुटिन र रिसर्च पर्पजको लागि चाहिँ रोटेटरी र स्लाइडिङ माइक्रोटोम युज हुन्छ। अनि लार्ज ब्लक अफ टिस्युलाई चाहिँ सेक्सन कटिङ गर्दाखेरि चाहिँ हामीले बेस सिल युज गर्छौँ। अनि ideal microtomy for region embedded undecalcified bone है, रिजन इम्बेडेड अनडिकाल्सिफाइड बोनको लागि चाहिँ बेस सिल भयो। Ideal microtomy for paraffin and cellophane embedded section base seal र स्लाइडिङ भयो। अनि आइडियल फर जिलाटिन इम्बेडेड टिस्युलाई चाहिँ फ्रिजिङ माइक्रोटोमी भयो।
Okay sir, हजुर।
अनि fresh and undehydrated tissue in frozen state है, फ्रोजन स्टेट भएपछि त्यो पनि केमा भयो त? फ्रिजिङ माइक्रोटोमी भयो। र नाइफ चाहिँ फिक्स हुने, नाइफ फिक्स हुने चाहिँ रकिङ र रोटेटरीमा हुन्छ। टिस्यु फिक्स हुने चाहिँ बेस सिल, स्लाइडिङ र फ्रिजिङमा चाहिँ टिस्यु चाहिँ फिक्स हुन्छ। यदि नाइफ चाहिँ लुज नाइफ भएको छ भने त्यसले चाहिँ चार्टर इफेक्ट अथवा चार्टर भनेको चाहिँ तपाईँको चाहिँ रफ खालको चाहिँ सेक्सन्स है, रफ खालको सेक्सन्सहरू प्रड्युस हुन्छ। टाइट नाइफ छ भने त्यसले रिजल्ट्स इन कटिङ आर्टिफ्याक्ट्स। त्यो तपाईँले एमसिक्यूको लागि चाहिँ पढ्नु होला है, यो चाहिँ इम्पोर्टेन्ट छ। माइक्रोटोमीको चाहिँ सब्जेक्ट मात्रै होइन, एमसिक्यू नि त्यत्तिकै इम्पोर्टेन्ट छ।
आर्टिफ्याक्ट भनेको के हो सर?
आर्टिफ्याक्ट्सहरू भनेको के भन्ने तपाईँलाई चाहिँ नचाहिने कुराहरू हो कि। जस्तो तपाईँले चाहिँ स्टुलमा हेर्दा, स्टुलमा तपाईँले चाहिँ आफूलाई चाहिने भन्दा नचाहिने कुराहरू देख्नुभयो भने त्यसलाई आर्टिफ्याक्ट्स भनेर भन्नुहुन्छ नि।
हजुर सर।
यस्तै हो कि नचाहिने कुराहरू फोहोरहरूलाई चाहिँ हामीले आर्टिफ्याक्ट्स भनेर भनिन्छ। Faults in paraffin section cutting. साथीहरू यो तपाईँले आफै पढ्नुहोस् है। यो चाहिँ तपाईँले चाहिँ कुनै चार पाँचवटा चाहिँ है, यसबाट चाहिँ एमसिक्यू त्यस्तो साह्रो एमसिक्यू सोध्दैन। तपाईँले यसबाट एमसिक्यू सोध्यो भने पनि के अरे मिलाउन एकदमै गाह्रो छ कि यो चाहिँ, बुझ्नुभयो? जहाँबाट जसरी सोध्दै भयो। अब यतिसम्म तपाईँलाई चाहिँ सोध्दैन, यति हार्डसम्म तपाईँलाई सोध्दैन। तपाईँलाई चाहिँ सोध्यो भने यो 5 मार्क्स सोध्छ। यो 5 मार्क्सको लागि तपाईँले कुनै यो 9वटा पोइन्ट मध्ये तिन चारवटा पोइन्टको चाहिँ फल्टहरू अनि कजहरू र रिमिडी पढ्नु होला है। सबै चाहिँ पढ्नु पर्दैन, सबै पढ्नु भयो भने तपाईँ सम्झिन पनि गाह्रो हुन्छ। तपाईँले कहिले यो पढ्नुभएको छ साथीहरू? कसैले यो पढ्नु भएको छ?
नाइ।
छैन। यो चाहिँ तपाईँको चाहिँ बुझ्न पनि गाह्रो छ, बुझाउन पनि गाह्रो छ। यो तपाईँले घोक्नै पर्छ है। यो चाहिँ एटलिस्ट तपाईँको तिनदेखि चारवटा पोइन्ट चाहिँ तपाईँले पढ्दा हुन्छ। एमसिक्यूलाई चाहिँ यसबाट एमसिक्यू मिलाउनु भनेको एकदमै सबै पोइन्टहरूलाई राम्रोसँग पढेर, अध्ययन गरेर, बुझेर, घोकेर बल्ल यसबाट आएको एमसिक्युजहरू चाहिँ एटेम्प गर्न सकिन्छ। तर तपाईँलाई त्यो लेभलको एमसिक्युजहरू आउँदैन। तपाईँलाई चाहिँ सब्जेक्टिभ, यसबाट सब्जेक्टिभहरू आउन सक्छ। सब्जेक्टिभमा तपाईँले तिनदेखि चारवटा चाहिँ रिमिडिजहरू होइन, फल्टहरू त्यसको चाहिँ अनि फल्टहरू, त्यसको कजहरू र त्यसको रिमिडी तपाईँले चाहिँ पढ्नु पर्यो।
हो सर।
यहाँबाट तपाईँले छानेर चारवटा चाहिँ पढ्नु होला है। साथीहरू, आज अलिकति मलाई बोल्न पनि गाह्रो भइरहेछ। आज यति नै गरौँ है त साथीहरू, हुन्छ?
हुन्छ सर।
तपाईँहरूको इक्जाम कहिले छ साथीहरू?
जेठ 23 गते।
जेठ 23 गते छ?
कोसीको 16।
हजुर, इक्जाम कहिले छ भन्नुभएको?
कोसीको 16 गते छ।
कोसीको 16 गते छ। कोसीको 16 गते छ। ए, कोसीको चाहिँ 16 गते हो इक्जाम?
हजुर सर।
हजुर सर।
ओके, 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 कोसीको त्यति दिन छ, तपाईँको कोर्स त भ्याइन्छ पनि। आज त यति नै गरौँ, अलिकति मलाई पनि सन्चो छैन। आज नबुझ्नु भएको कुरा के छ साथीहरू?
अन्दा सिस्टर।
तर आजको क्लासमा नबुझ्नु भएको कुरा केही छ?
नै सर, छ।
छैन सर।
छैन सर।
सर, अघिको त्यो स्लाइड देखाइदिनु नि।
कुन चाहिँ यो?
हजुर सर।
अब भन्नु, भन्नु, भन्नु। यसमा छैन, यसको इन्ट्रोडक्सन पढ्यो हामीले यसमा। स्टिकाइनेट भनेको चाहिँ एउटा अटोमेटिक टिस्यु प्रोसेसिङ मेसिन हो, जसले चाहिँ
के देखाला?
18 घन्टामा चाहिँ रिजल्ट दिन्छ भनेर पढेको थियौँ, पढेको हामीले।
के देखाला?
सो, यदि 16देखि 18 घन्टामा रिजल्ट दिने मेसिन भनेको स्टिकाइनेट हो। यसले चाहिँ ह्युमन एरर चाहिँ डिक्रिज गर्छ, हाम्रो चाहिँ टाइम सेभ गर्छ र यसको एक्युरेसी राम्रो छ भनेर हामीले पढेको यति हो। धेरै नयाँ कुरा केही पनि छैन है। साथीहरू, टेक केयर है। यति भन्दै म आज क्लास यहीँ अन्त्य गर्छु है। सरी फर the inconvenience. अलिकति मलाई बोल्नै गाह्रो भइरहेको छ, त्यही भएर मैले चाहिँ क्लास अगाडि बढाइनँ। Good night everyone.
Good night sir.